पछिल्लो 24 घण्टामा नेपालमा 821 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको निधन। पुस 10 गतेदेखि फिल्म हल खोल्ने व्यवसायीको घोषणा। भ्रष्टाचारी खोज्न कहीँ जानुपर्दैन, बालुवाटार गए पुग्छ भन्दै गगन थापाले भने। कोरोना खोप लगाइसकेपछि यी 5 गल्तीहरू नगर्न आग्रह, नत्र ज्यान जाने खतरामा। सरकार विरुद्ध कांग्रेसको कडा शक्ति प्रदर्शन। राजतन्त्र फर्किँदैन, हिन्दुराष्ट्रबारे जनमत संग्रह हुनुपर्छ भन्दै महामन्त्री शशाङ्क कोइरालाको भनाई। यो वर्षको एसईई परीक्षा कहिलेबाट हुन्छ त? यसबारे पुरै जानकारी। सुसनको परिवारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे। जनताको बहुदलीय जनवाद जबसँग केपी शर्मा ओलीले प्रधानमन्त्री पद साटे भन्दै माधव कुमार नेपालको भनाई। 8 महिना बन्दपछि पुनः सञ्चालनमा आयो मनोकामना केबल कार सेवा। प्रधानमन्त्री केपि ओलि राजावादीसँग मिलेको शेरबहादुर देउवाको आशंका। तपस्वी रामबहादुर बमजनले सुत्ने कोठामा लगेर बलात्कार गरे, श्रीमतीले झापड हानिन् भन्दै एक किशोरीको बयान। दीप बस्नेतमाथि प्रधानमन्त्री निवासको जग्गा ड्राइभर भाइचालाई बेचेको आरोप, 13 वर्ष कैद हुन सक्ने। अख्तियार प्रधानमन्त्रीको इसारामा चल्यो भन्दै रामचन्द्र पौडेलको भनाई। मलाई चीनको इसारामा संसदबाट हटाइएको हो भन्दै सरिता गिरीले भनिन्। देशभर प्रदर्शन भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए संवैधानिक परिषद बैठक। अमेरिकामा पहिलो पटक स्वास्थ्य कर्मीलाई दिइयो कोरोना विरुद्धको भ्याक्सिन। कोरोना खोपबारे ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 821 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमित हुनेहरूको कुल संख्या भने 2,49,244 पुगेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या भने 10,955 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1716 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 842 जना कोरोना संक्रमितका बिरामी निको भएर घर फर्किसकेका छन् भने यो सँगै नेपालमा कोरोनाबाट निको हुने मानिसहरूको कुल संख्या भने 2,36,533 पुगेको छ। हालसम्म 18,36,464 PCR नमुना परीक्षण भएको पनि मन्त्रालयले जानकारी दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सोमबार सरकार विरुद्ध देशव्यापी प्रदर्शन गरेको छ। काठमाडौँ सहित सबै जिल्ला र ठूला सहरहरूमा प्रदर्शन र आमसभा गरेको हो। कांग्रेसले आयोजना गरेको जुलुस र सभामा नेता कार्यकर्ताको बाक्लो सहभागिता थियो। काठमाडौँ उपत्यकामा शान्तिवाटिकामा सभा गरेको थियो भने सहरका विभिन्न ठाउँबाट सुरु भएको प्रदर्शन शान्तिवाटिकामा पुगी सभामा परिणत भएको थियो। उक्त सभालाई वरिष्ठ नेता रामचन्द्र पौडेलले सम्बोधन गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवा भने बागमती प्रदेशको राजधानी हेटौडाको कार्यक्रममा सहभागी भएका थिए। महामन्त्री डाइरेक्टर शशाङ्क कोइराला प्रदेश 1 को राजधानी विराटनगर पुगेका थिए भने नेता गगन थापा धनगढीको कार्यक्रममा सहभागी भएका थिए। कांग्रेसले सोमबारको प्रदर्शनलाई शक्ति प्रदर्शनको अवसरको रूपमा समेत लिएको देखिएको छ भने सबैजसो कार्यक्रममा कांग्रेसको झण्डा र राष्ट्रिय झण्डासहित कांग्रेसका नेता कार्यकर्ता सहभागी भएका थिए। उनीहरूले सरकार विरुद्ध उत्तेजनक नाराबाजी समेत गरेका थिए। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल चलचित्र संघले आउँदो पुस 10 गतेदेखि फिल्म हल खोल्ने घोषणा गरेको छ। कोरोना भाइरस महामारी रोकथामका लागि 2076 चैतमा सरकारले बन्द गरेको चलचित्र हलहरू 9 महिना बितिसक्दा पनि खोल्ने निर्णय भएको छैन। तर हल व्यवसायीहरूले सोमबार पत्रकार सम्मेलन गरी पुस 10 गतेदेखि एकतर्फी रूपमा हल खोल्ने घोषणा गरेका छन्। सरकारले बारम्बार आफूहरूको मागलाई व्यवस्था गरेकाले एकतर्फी रूपमा हल खोल्ने घोषणा गर्नु परेको संघका अध्यक्ष मधुसूदन प्रधानले बताएका छन्। 9 महिना हल बन्द हुँदा पनि व्यवसायीलाई 2 अर्ब रुपैयाँ भन्दा बढी घाटा लागेको उनको भनाइरहेको छ। चलचित्र संघका महासचिव अशोक शर्माले विगत 7 महिना यता सरकारसँग आफूहरूको व्यवसायसँग जोडिएका विभिन्न माग राख्दै आए पनि आश्वासन मात्र दिएको बताएका छन् भने हरेक पटकको भेटमा हामीलाई आश्वासन मात्र दिइयो, काम भने भएको छैन, अब बाध्य भएर हामी हल खोल्ने निर्णयमा पुगेका हौं भनेर उनले भनेका हुन्। पुस 10 गते हल खोल्दा सरकारले बन्द गराउन खोजेमा आफूहरू गिरफ्तारी दिन पनि तयार रहेको महासचिव शर्माले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्लाहीकी 18 वर्षीय किशोरीमाथि आश्रममै बलात्कार भएको जाहेरी परेपछि आफूलाई तपस्वी बताउने रामबहादुर बमजनको अत्याचार बाहिरिएको छ। बलात्कार गरेको जाहेरी दर्ता भएपछि प्रहरीले बमजनलाई पक्राउ गर्न अपरेसन चलाए पनि सफल भएन। 2076 सालमा 18 गते बमजन विरुद्ध मुद्दा दर्ता भएपछि जिल्ला अदालत सर्लाहीले बमजनलाई अदालतमा उपस्थित हुन भन्दै माघ 23 गते 35 दिने सूचना जारी गर्यो। प्रहरीलाई छक्क्याउन सफल बमजन अदालतको पत्रपछि पनि उपस्थित भएका छैनन्। मुद्दा विचाराधीन रहेको अवस्थामा अब बमजन उपस्थित नभए पीडित किशोरीकै बयानको आधारमा अदालतले फैसला गर्ने भएको छ। बलात्कृत नारीको बयान अनुसार उनी बमजनको आश्रममा काम गर्न गएकी थिइन्। उनले खाना पकाउने किचनमा काम गर्थिन्। काम गरिसकेको करिब 2 वर्षपछि 2073 साउन 20 गते राति 9 देखि 10 बजेको बीचमा उनी किचनमा सुतिरहेकै बेलामा गुरुले उनलाई बोलाए र बाहिर निस्किने बित्तिकै गुरुले एक हातले मुख थुनेर अर्को हातले दुवै हात पछाडि लगेर उहाँको सुत्ने कोठामा लगेर ढोकाको चुक्कुन लगाई बलात्कार गरेको ती नारीले बताएकी छिन्। बलात्कार गरिसकेपछि गुरुले कसैलाई भनिस् भने राम्रो हुँदैन भनेर उनलाई नाना थरी डर त्रास देखाइएको छ भने गुरुआमा श्रीमती दीपशिखा डुम्जनलाई नभन्नु पनि भनिएको छ। त्यसपछि ती तपसी बमजनले पटक पटक बलात्कारको प्रयास गरिरहेको पनि ती युवतीले बताएकी छिन्। त्यसपछि उनी काठमाडौँ केही कामको लागि आइसकेपछि उनकी गुरुआमाले पनि थाहा पाएकी र उनी फेरि आश्रममा गइसकेपछि थप्पड समेत लगाइएको उनको बयानमा भनिएको छ। त्यसपछि उल्टै उनीमाथि 8 लाख रुपैयाँको चोरेको अभियोग लगाएर उनको परिवारलाई जिम्मा लगाइएको बयानमा भनिएको छ। दर्शकवृन्द, यस्तो अपराध गर्ने व्यक्तिहरूलाई पक्कै पनि सजाय हुनैपर्छ र यसमा सरकारले विशेष ध्यान दिनुपर्नेछ। यस्ता बलात्कारीहरूलाई के सजाय हुनुपर्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना भाइरसको औषधि र सतर्कता अपनाउने सम्बन्धी रहेको छ। अहिले विश्वका सबै देशहरू कोरोना खोपको प्रतीक्षामा रहेका छन्। रुसमा अहिले सर्वसाधारणलाई स्पुतनिक भी खोप दिन सुरु गरिएको छ। त्यहाँका 1 लाख भन्दा बढी व्यक्तिले कोरोना खोप लगाइसकेका छन्। यसै क्रममा कोरोना खोप लगाइसकेपछि कुनै पनि व्यक्तिले आफ्ना केही बानी नत्यागे नकारात्मक असर पर्न सक्छ भनेर बताइएको छ। दर्शकवृन्द, खास गरी रुसका उप प्रधानमन्त्री ततियाना गोलिकोभाले खोप लगाइरहेका व्यक्तिहरूलाई भनेका छन् कि यदि खोपलाई प्रभावकारी बनाउने हो भने मदिरा छाड्नुहोस्। वैज्ञानिकहरूले भनेका छन् यदि खोप लगाइरहेको बेलामा मदिरा सेवन गरियो भने खोपको प्रभाव कम हुनेछ। रुसको स्वास्थ्य मन्त्रालयका अनुसार खोप लगाइसकेपछि पनि मदिरा सेवन गरियो भने खोपको नकारात्मक असर पर्न सक्छ। त्यसैले खोप लगाइरहँदा राम्रो खानपान गर्नुपर्ने र मदिराजन्य पेय पदार्थ त्याग्नुपर्ने बताइएको छ। विशेषज्ञहरूका अनुसार कोरोना भाइरसलाई जित्नका लागि प्रतिरक्षा प्रणाली बलियो बनाउन जरुरी रहेको छ भने जबकि मदिरा सेवनले प्रतिरक्षा प्रणालीलाई कमजोर बनाउने गर्छ। त्यसैले कोरोना खोप लगाइसकेपछि मदिरा सेवन नगर्न सबैलाई आग्रह गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकामा संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीमा पहिलो पटक कोरोना विरुद्धको भ्याक्सिन लगाइएको छ। अमेरिकामा कोरोना खोप लगाउने बारे तपाईहरूलाई हिजोको रिपोर्टमा पनि तपाईहरूलाई केही जानकारी दिएका थियौं। आज भने अमेरिकामा कोरोना खोप लगाउन सुरु गरिएको छ। पछिल्लो 10 महिना यता कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीमा पहिलो चरण खोप लगाइने भएको हो भने खोप लगाइएको प्रत्यक्ष प्रसारण टेलिभिजन मार्फत गरिएको छ। न्युयोर्कको स्थानीय समय अनुसार बिहान 9:22 जाँदा भ्याक्सिन लगाइएको थियो भने राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटरमा अमेरिकामा खोप लगाउने काम सुरु भएको बताएका छन्। पहिलो खोप सान्ड्रा लिन्डसे नाम गरेकी स्वास्थ्यकर्मीलाई लगाइएको थियो। खोप लगाएपछि उनले आशावादी भएको बताएकी छिन् भने बेलायतमा विकास भएको फाइजरको खोप अमेरिकामा पनि दिन थालिएको छ। त्यसैगरी दर्शकवृन्द, नेपालमा पनि यो कोरोना खोप अब छिट्टै आउने बताइएको छ। कोरोना खोप ल्याउने सम्बन्धी सरकारले पुरै तयारी सुरु गरिसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन थापाले भ्रष्टाचारमा संलग्नहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नै संरक्षण गरेको आरोप लगाएका छन्। कैलालीमा सोमबार आयोजित कार्यक्रममा थापाले ओली सरकार इतिहासकै भ्रष्ट भएको बताएका छन् भने बालुवाटारको 4 आना जग्गा छोराको नाममा राख्ने अर्थमन्त्री उसलाई सिफारिस गर्ने मान्छे हिजो जेल गयो, सिफारिस गर्ने मान्छे जेल जाँदा तर खाने मान्छे चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ भनेर उनले भनेका छन्। निर्मला पन्तदेखि निर्जला चौधरीको बलात्कार र हत्यामा संरक्षण गर्ने गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने अर्थमन्त्री अनि स्वास्थ्य सामग्री खरिदमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा विशेष मन्त्री भएको सरकार छ भनेर उनले भनेका छन्। यो सबै प्रधानमन्त्रीको इच्छा बमोजिम चलेको छ भन्दा गलत नहुने उनको दावी रहेको छ। नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार र सिंहदरबार गएर पुग्छ भनेर गगन थापाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहानै संवैधानिक परिषदको बैठक बोलाएका छन्। यसअघि आइतबारका लागि बोलाइएको बैठक भने प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा अनुपस्थिति भएपछि बैठक बस्न सकेन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सोमबार कांग्रेसले सरकार विरुद्ध देशभर प्रदर्शन गर्न लागेकाले बैठकमा नआउने जानकारी पनि पठाएका थिए। देउवा र सापकोटा नआएपछि प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिना बीच केही बेर अनौपचारिक कुराकानी पनि भएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज बैठक बोलाएका हुन्। यसअघि मन्त्री परिषद पुनर्गठन, राजदूतहरूको सिफारिस लगायतका विषयहरूमा ओलीले पार्टीको निर्णय पालना नगरेको भन्दै प्रचण्ड सहितका सचिवालयका बहुमत सदस्यले असन्तुष्टि जनाएकै कारणले पार्टी विवाद स्थायी कमिटिमा पुगेको छ। स्थायी कमिटिको बैठक भने पुस 1 गते बस्ने बताइएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर एसईई को परीक्षा सम्बन्धी रहेको छ। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुन करिब 3 महिना बाँकी रहेको छ। गत वर्ष 6 चैतका लागि निर्धारित परीक्षा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण अघिल्लो साँझ स्थगित भएको थियो। गत वर्षको परीक्षा तत्काललाई आधार मान्ने हो भने यो वर्षको एसईई सुरु हुन जम्मा 13 हप्ता बाँकी रहेको छ। तर परीक्षाको तयारी शून्य छ। दूर शिक्षाको पहुँच बाहिर रहेका विद्यार्थीले पढ्न समेत पाएका छैनन्। परीक्षा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई विकल्पसहित एसईई निर्णय गर्न पत्राचार गरेको छ, तर मन्त्रालयले यस विषयमा कुनै पनि निर्णय भने लिन सकेको छैन। दर्शकवृन्द, राष्ट्रिय शिक्षा नीति अनुसार एसईई प्रदेश सरकारको अधिकारमा पर्ने गर्दछ। शिक्षा नीति संशोधन गरेर विद्यालयहरूलाई परीक्षा सञ्चालनको अधिकार दिनुपर्ने शिक्षाविदहरूले बताएका छन् भने शिक्षाविद डाक्टर विद्यनाथ कोइराला भने एसईई को सट्टा कक्षा 10 को परीक्षा लिनुपर्ने बताउँछन्। उनी भन्छन्, कक्षा 10 को परीक्षा विद्यालयले सञ्चालन गर्छ, प्रश्नपत्र छाप्ने झन्झट पनि हुँदैन भनेर उनले बताएका हुन्। यानि कि दर्शकवृन्द, यस वर्षको एसईई को परीक्षा भने कहिले हुन्छ भन्ने मिति तोकिएको छैन र अब छिटै कक्षा 10 को परीक्षा भने हुन सक्ने जानकारी दिइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, याम्बलिङ हाइड्रो पावर र नेकपाका दिवंगत नेता कमान सिंह लामा बीचको विवादलाई लिएर आफ्नो परिवारको चरित्र हत्या गर्न खोजेको भन्दै सुसन कर्माचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेकी छिन्। भेटमा प्रधानमन्त्री ओलीले हल्लाको पछि नलाग्न सुझाव दिएको उनका पति लक्ष्मण कृष्ण राजभण्डारीले जानकारी दिएका छन् भने सुसन कर्माचार्य नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको प्रमुख सहयोगी रहेका छन्। उनी हाल याम्बलिङ हाइड्रो पावरको अध्यक्षमा पनि रहेकी छिन्। कमान सिंह लामाको निधन भएपछि हाइड्रो पावर र लामा परिवार बीचको विवाद मिडियाहरूमा आएका थिए भने साथै एकअर्कालाई मिलाउन भूमिका खेलेको नारायण काजी श्रेष्ठलाई पनि यो विवादमा मुछिएको छ। यानि कि दर्शकवृन्द, सुसनको परिवारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणमा विशेष अदालतको पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिइसकेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा ललिता निवास क्याम्पभित्रको जग्गा गैरकानुनी तरिकाले व्यक्तिको नाममा पार्न बस्नेतले भूमिका खेलेको भन्दै अख्तियारले 22 माघ 2076 मा आरोपपत्र दायर पनि गरेको थियो। यो प्रकरणमा विशेष अदालतले पनि आइतबार बस्नेतलाई आरोपी ठहर गरेको हो। दर्शकवृन्द, त्यो जग्गा 27 रोपनीको रहेको छ। अख्तियारले बस्नेतसँग 9,65,36,000 रुपैयाँ बिगो माग गरेको छ भने उनले सरकारी र सार्वजनिक सम्पत्ति गैरकानुनी रूपमा आफ्नो वा अरूको नाममा दर्ता भोगचलन गर्ने गराउने अपराध गरेको अख्तियारको दावी रहेको छ भने 1 करोड भन्दा बढी भ्रष्टाचार गर्नेलाई 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। अख्तियारको माग दावी पूरा हुँदा बस्नेतलाई 13 वर्ष कैद सजाय हुने देखिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व सांसद सरिता गिरीले आफूलाई चीनको इशारामा सांसद पदबाट हटाउने आरोप लगाएकी छिन्। उनले आफूलाई हटाउने विषयमा सत्तारूढ नेकपा र आफ्नो पार्टी जनता समाजवादी पार्टी मिलेको आरोप पनि लगाएकी छिन्। आफूलाई दल त्याग ऐन अनुसार निकालेको भए पनि दल त्याग नगरेको सबैलाई थाहा छ। सप्तरी सदरमुकाम राजविराजमा उनका समर्थकहरूले सोमबार आयोजना गरेको मधेस जनसभालाई सम्बोधन गर्दै उनले भनेकी छिन्, चीनको इशारामा आफ्नै नेताहरूले आफूलाई बलजफ्ती रूपमा निकालेका हुन् भनेर उनले बताएकी छिन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारकै कारण सडकमा आज राजा आऊ देश बचाउको नारा लागेको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली नै राजावादीसँग मिलेको त होइन भन्ने आशंका पनि गरेका छन्। सरकार विरुद्ध हेटौडामा सोमबार आयोजित विरोध सभालाई सम्बोधन गर्दै देउवाले राजावादीहरूको आन्दोलनका लागि ओली सरकार नै जिम्मेवार रहेको बताएका छन्। उनले भनेका छन्, ओली नै तत्कालीन राजासँग मिलेको भए थाहा छैन, होइन भने कसरी आन्दोलन भएको छ भनेर उनले प्रश्न गरेका छन्। उनले अगाडि भने, कसैलाई भ्रम नहोस्, राजा आउने छैन भनेर उनले भनेका हुन्। प्रजातन्त्रको खिलाफ जानुहुन्न भन्दा तत्कालीन राजाले आफूलाई थुनेको स्मरण गर्दै उनले राजाले प्रजातन्त्रलाई नसहेका कारण आफूहरू गणतन्त्रको पक्षमा उभिएको बताएका छन्। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली राजावादीसँग मिलेको शेरबहादुर देउवाले आशंका गरेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जबतसँग केपी शर्मा ओलीले प्रधानमन्त्री पद साटेको आरोप लगाएका छन्। हिमालय टेलिभिजनको कार्यक्रम यक्ष प्रश्नमा कुराकानी गर्दै नेता नेपालले अर्का अध्यक्ष प्रचण्डसँग प्रधानमन्त्री पद पाउन ओलीले जबत साटेको आरोप लगाएका हुन्। जनताको बहुदलीय जनवाद छाड्ने व्यक्ति भनेकै केपी शर्मा ओलीजी हो। नेता नेपालले भने प्रचण्डजीसँग प्रधानमन्त्री पद पाउनका लागि जनताको बहुदलीय जनवाद छाड्ने व्यक्तिको इतिहासमा दर्ज गर्नुपर्ने हो भने केपी शर्मा ओलीजी नै हो भनेर उनले भनेका छन्। पूर्व प्रधानमन्त्री नेपालले त्यसको प्रमाण आफूसँग भएको पनि बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले हिन्दू राष्ट्रका विषयमा जनमत संग्रहण गर्नुपर्ने बताएका छन्। विराटनगरमा सोमबार पत्रकारसँग कुराकानी गर्दै कोइरालाले भने हिन्दू राष्ट्र स्थापनाका लागि जनमत संग्रह गराउनुपर्छ। कांग्रेसको नेतृत्वमा सरकार बने जनमत संग्रह हुन्छ। राजावादीहरू सडक आन्दोलनमा उत्रिए पनि राजा भने फर्कने सम्भावना नरहेको उनले बताएका छन्। महामन्त्री कोइरालाले पार्टीको आगामी महाधिवेशन फागुनमा हुने सम्भावना नरहेको बताएका छन् भने क्रियाशील सदस्यता टुङ्गो लगाउने काम पूरा नभएको बताउँदै उनले भनेका छन्, अहिलेकै अवस्थामा फागुनमा महाधिवेशन हुने सम्भावना छैन भनेर बताइएको छ। साथै सभापतिमा आफू र शेखर कोइराला मध्ये को उठ्ने भन्ने टुङ्गो नलागेको बताइएको छ भने पार्टीका नेता र कार्यकर्ताको भावना अनुसार अघि बढ्ने उनले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार भ्रष्टाचारमा डुबिसकेको बताएका छन्। सरकारको विरोधमा कांग्रेसले काठमाडौँमा गरेको प्रदर्शनलाई सम्बोधन गर्दै पौडेलले भ्रष्टाचारको कथा त भनी साध्य नभएको बताएका छन्। उनले भनेका छन्, मैले भन्नु पर्दैन, सचिवालयका बहुमत नेताले भनिसके यो सरकार नालायक हो, भ्रष्टाचार हो भनेर बताइएको छ। भ्रष्टाचारको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रधानमन्त्रीको इसारामा चलेको र केहीलाई खतमाफ दिने अड्डा पनि बनेको उनले बताएका हुन्। यानि कि दर्शकवृन्द, अख्तियार प्रधानमन्त्रीको इसारामा चल्यो भन्दै रामचन्द्र पौडेलले भनेका छन्। आउनुस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, 8 महिना भन्दा लामो समयदेखि बन्द रहेको मनोकामना केबल कार सेवा पुनः सञ्चालनमा आएको छ। मनोकामना मन्दिर क्षेत्र विकासको समितिको अगुवाईमा बनेको बैठक बजार, मन्दिर र केबल कारको संयुक्त निर्माण कार्य अनुसार आइतबारदेखि केबल कार सञ्चालनमा आएको हो। आइतबार बिहान 9 बजेदेखि सञ्चालनमा ल्याइएको केबल कारमा बिहान 7 बजेदेखि नै यात्रु तथा भक्तजनहरू अत्यन्त उत्साहका साथ गेटमा आई लाइनमा पनि बसिरहेका थिए। यानि कि दर्शकवृन्द, 8 महिनापछि मनोकामना केबल कार सेवा पुनः सञ्चालनमा आएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।